Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
महामारी विज्ञहरूले चीन अझै कोरोना भाइरस कोभिड-19बाट सुरक्षित नभएको बताएका छन्। चीनका प्रख्यात महामारी विज्ञ जोङ नानसन र जेङ ग्याङले चीनमा कोरोना भाइरसको खतरा नटरेको बताएका हुन्। अमेरिका र युरोपमा कोरोनाको प्रभाव बढ्दै गए महामारी विज्ञहरू बताउँछन्। युरोपले यतिबेला शारीरिक दूरीको उपायलाई गम्भीरताका साथ लिएको छ। यसले कोरोना संक्रमणको खतरालाई कम गर्छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका महामारी विज्ञ जोङ नानसन भन्छन्, तर हामी अमेरिकी अवस्थादेखि चिन्तित छौँ। त्यहाँ दैनिक 20,000 संक्रमित बनिरहेका छन्। अमेरिकामा कोरोनाको प्रभाव नघट्दासम्म विश्व शान्तिले बस्न सक्दैन। जोङले शुक्रबार भिडियो सम्मेलनका क्रममा कोरियाली चिकित्सकहरूलाई कोरोनाको प्रभावबारे जानकारी गराउँदै विश्वमा कोरोनाको प्रभाव कम नभई सक्दासम्म सबै देशमा कोरोनाको खतरा रहेको र सबै सचेत रहने बस्नुपर्ने बताएका थिए। चाइना न्युज सर्भिससँग कुरा गर्दै अर्का महामारी विज्ञ जेङ ग्याङले पनि कोरोना भाइरसको खतरा कुनै देशमा नटरेको बताएका छन्। मैले हालै अमेरिकी राष्ट्रपतिको भनाइ सुनेको थिएँ। उनले कोरोनाको प्रभाव हामी कोरोना भाइरसबारे थोरै मात्र जान्दछौँ। उनले कोरोना विरुद्धको खोपको सफल परीक्षण नभइन्जेल कुनै देश कोरोनाबाट खतरा मुक्त नभएको बताए। उनले हाल देशको स्वास्थ्य सुविधा र क्षमता तथा कोरोना विरुद्धको उपाय अवलम्ब कति मात्रामा गरिन्छ त्यसको आधारमा कोरोना नियन्त्रण हुने धारणा समेत राखेका छन्। अर्को चरणमा कोरोना भाइरसबाट अफ्रिका, दक्षिण एसिया तथा ल्याटिन अमेरिकी मुलुकका विकासोन्मुख देशहरू प्रभावित हुन सक्ने उनीहरूको भनाइ रहेको छ।